इच्छा खबरको प्रत्यक्ष प्रसारमा तपाईलाई स्वागत छ। हामी तपाईलाई देखाइराखेका छौँ यो मुगलिन नारायणघाट सडक खण्ड अन्तर्गत तुइन खोला भिर, जुन विगत एक हप्तादेखि यस भिरले चाहिँ देशभरिका मान्छेहरूलाई दुःख दिइराखेको छ र सोही भिरबाट हामी तपाईलाई प्रत्यक्ष रूपमा देखाइराखेका छौँ। यो तस्बिर अहिले तीनवटा चारवटा मेसिन प्रयोग गरेर यहाँ सफा गर्ने काम भइराखेको छ। तपाईँ देख्न सक्नुहुन्छ। हामी पहिरो गएको ठाउँबाट ठ्याक्कै पारिपट्टिबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइराखेका छौँ र यहाँ चाहिँ दुईवटा लोडर र एउटा स्काभेटर र नारायणघाटपट्टि साइडमा एउटा स्काभेटरले काम गरिराखेको छ र दुईवटा स्काभेटरको चाहिँ लगभग लगभग भेट हुन खोजिसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ दुईवटा स्काभेटरको चाहिँ लगभग लगभग भेट हुन सकिसकेको छ, भेट हुन लागिसकेको छ र तलबाट फेरि दुईवटा लोडरले चाहिँ रोडलाई सफा गर्दै अगाडि बढिराखेको छ। बिहानसम्म नारायणघाटपट्टि साइडमा पनि लोडर र ब्याकु लोडरले काम गर्दै थियो र अहिले भने काम गरेको छैन। यतापट्टि पनि एउटा अतिरिक्त ब्याकु लोडर बसिराखेको छ। हामी पहिरो गएको स्थानबाट प्रत्यक्ष रूपमा तपाईँलाई जानकारी दिइराखेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ निकै नै ठुलो लाइन छ, गाडीको लाइन छ र यहाँ अहिले स्काभेटरले ठुलो पहिरोलाई तल झारिराखेको छ र अपरेटरहरूले ज्यानको बाजी राखेर काम गरिराखेका छन्। भर्खरै देख्न सक्थ्यौँ हामीले स्काभेटरभन्दा केही माथिबाट चाहिँ पहिरोका केही भागहरू तलको खनिदिए पछाडि माथिबाट तल भस्किएको हामीले देखिराख्न सक्यौँ। यो तुइन खोलाबाट हामीले तपाईँलाई प्रत्यक्ष रूपमा देखाइराखेका छौँ र तुइन खोलाको यो पहिरो गएको स्थानबाट र यो माथि यति धेरै माथिबाट आएको छ पहिरो र तल्लोपट्टि काम भइराखेको छ। अब त्यति धेरै बाँकी छैन है, लगभग लगभग आधाभन्दा धेरै त सफा भइसक्यो होइन। यहाँ आधाभन्दा सफा त धेरै भइसक्यो, सफा भइसक्यो आधाभन्दा धेरै त। यतापट्टि तपाईँले यो देखिराखेको यहाँसम्म थियो जुन यो ब्याकु लोडरभन्दा अगाडिपट्टि गाह्रो लगाइएको ठाउँ छ, पुलको मुख त्यहाँबाट त्यहाँसम्म रोड सफा गरिसकिएको छ भने पल्लोपट्टि साइड पनि ठ्याक्कै यो मान्छे रोकेको मान्छेहरू देखेको भन्दा अलिकति अगाडिपट्टि जुन तपाईँले नयाँ माटोहरू देखिराख्नु भएको छ, नयाँ माटो खनेको ठाउँ, त्यहाँबाट यहाँसम्म आइपुगिसकेको छ। धेरै नै काम भएको हो, यसलाई काम नभएको भन्न मिल्दैन, तर अलिकति स्पेस लिमिट स्पेस भएको कारणले गर्दाखेरि राम्रोसँग काम गर्नको लागि चाहिँ सबै मेसिनहरूले एकैचोटि काम गर्न पाइराखेका छैनन्। पल्लोपट्टि साइडमा पनि तपाईँले मेसिन देख्न सक्नुहुन्छ। यो साइडमा तपाईँले यहाँ पनि मेसिन छ, मेसिनहरू पनि काम गर्न पाइराखेका छैनन्। प्लेटफर्म जुन मेसिनले राखेको प्लेटफर्म त्यहाँ रोकिराखेको छ र अहिले वारिपट्टि साइडमा पनि चाहिँ यो वारिपट्टि साइडको रोडहरू पनि व्यस्त छ। यहाँ मान्छेहरू चाहिँ लामो समयसम्म सवारी साधनहरू बन्द भइसके पछाडि यहाँबाट हिँडेर पार गर्दैछन् र यहाँ चाहिँ पानी खानको लागि पानी खाइराखेका छन्, देख्न सक्नुहुन्छ। र यहाँका मोटरसाइकल चालकहरूले एउटा पठाओको जस्तै गरी काम गरिराखेका छन्। रेन्टमा मान्छेहरू बोकेर करिब 3 किलोमिटर 4 किलोमिटर जति छ होला, 4-5 किलोमिटर छ र यो 4-5 किलोमिटरको दूरीमा चाहिँ उनीहरूले अगाडि मान्छेलाई पास गरिराखेका छन्। आजै खोल्ने सम्भावना पनि छ है। यो चाहिँ अब धेरै बाँकी छैन पहिरो फाल्नको लागि। हुन त यो पछाडिपट्टिको देखिएको जुन चाहिँ ढिस्का छ त्यो सबै फाल्नुपर्ने हुन्छ, भने जस्तो सहज त हुँदैन। तैपनि ठुलो स्काभेटरले काम गरिराखेको छ र ठुलो स्काभेटरले काम गर्दै गर्दाखेरि चाहिँ यति फाल्नको लागि लगभग लगभग 5वटा मेसिन अलरेडी अहिले काम गरिराखेको छ र यसमा केही मेसिनहरू थप घट गर्न सकियो भने, थप्न सकियो भने अझ छिटो हुनेछ।
ओ दाइ, कति टाइम जति लाग्ला है अनुमानित?
5 घन्टामा क्लियर हुन्छ।
आज भ्याउँदैन?
भ्याउँछ,
बेलुकासम्म भ्याउँछ होला।
मलाई कस्तो लाग्यो, बेलासम्म भ्याउँछ जस्तो छ क्या।
अलि ढिलो भएर चाहिँ क्या डबल राखेर काम गर्नु पर्यो।
र
उतापट्टिबाट एकपट्टि मात्र छ कि होइन कि?
त्यो ब्याक लोडर रहेछ, त्यहाँ बसिरहेछ, यतापट्टि यो ब्याक लोडर बसिरहेछ। स्काभेटरले चाहिँ लुज गरिदिने, अरूले सुसु फालिदिनु पर्छ।
रङ खोलातिर पनि गएको र?
त्यहाँको त सफा भइसक्यो।
माथि जुन यो पहिरो खसेको माथिको टाउको ठाउँ, माथिको ठाउँ देख्न सक्नुहुन्छ र यहाँबाट चाहिँ पहिरो खसेको थियो र अझै पनि जोखिमपूर्ण छ यो ठाउँ चाहिँ।
त्यो खाडो उकालेर जाँदैन होला यार बाइक यार। जान्छ र?
अहिले पछिल्लो क्रममा चाहिँ भाग्यले साथ दिएर यहाँबाट ढुङ्गाहरू खसिराखेको छैन, तर व्यापक ढुङ्गा खसेको कारणले गर्दाखेरि अपरेटरहरूले काम गर्न पनि सकिराखेका थिएनन् र यसरी चाहिँ चेनवाला अपरेटरहरू, चेनवाला स्काभेटरहरूले चाहिँ काम गर्दै गर्दाखेरि भाग्न पनि अप्ठ्यारो हुने जसरी काम गरिराखेको छ स्काभेटरले।
नदी नै ठुलो भन्छ।
यो चेनवाला स्काभेटर हो र यसले चाहिँ माथिबाट ढुङ्गा आइहाल्यो भने आफू भाग्न पनि एकदम ढिलो हुन्छ र जोखिम मोलेर यी अपरेटरले चाहिँ यहाँ खनिराखेका छन्, हामीले तपाईँलाई देखाइराखेका छौँ। र उसले त्यहाँबाट बाटोको माथिको र मेटेरियलहरू, जुन माथि पहिरोबाट झरेका र मेटेरियलहरू छ ती मेटेरियलहरू चाहिँ फाल्नको लागि सहयोग गरिराखेको छ र त्यो तल अन्य ब्याकलोडरहरूले चाहिँ यसरी बाटोलाई क्लियर गर्दैछ। गाडी हिँड्नको लागि सहजताको लागि चाहिँ ब्याकलोडरहरूले चाहिँ माटोलाई यसरी क्लियर गरेर बाटोलाई क्लियर गर्दैछ भने स्काभेटरले चाहिँ मुख्य मुख्य जसरी माटो खसेको माटोलाई खुकुलो बनाउनुको लागि काम गरिराखेको छ। हामीले प्रत्यक्ष रूपमा तपाईँलाई तुइन खोलाको भिरबाट यो तस्बिर देखाइराखेका छौँ। अन्य अवस्था सामान्य रहेमा र जसरी पहिले सडकको बेसमा पनि असर पुर्यायो कि भन्ने आशंका थियो र त्यो आशंका सही नभएमा र सडकको बेसमा चाहिँ असर नपुर्याएको भएमा चाहिँ करिब करिब आज साँझसम्ममा चाहिँ वान वे बाटो खुल्छ कि भनेर अपेक्षा गर्न सकिन्छ र ब्याकलोडरले चाहिँ टु वे बाटो खोल्ने गरेरै सफा गरिराखेको हामीले देखिराखेका छौँ। कुना कुनाबाट चाहिँ ब्याकलोडरले चाहिँ लोडरले, ब्याकलोडर छैन, लोडरले चाहिँ सफा गरिराखेको छ। ब्याकलोडर चाहिँ यतापट्टि रोकिराखेको छ र उतापट्टि साइडमा पनि दुई तिनवटा ब्याकलोडरहरू रोकिराखेको हामी देखिराखेका छौँ र दुईवटा स्काभेटर। यहाँको उ खोइ त तिनवटा ब्याकलोडर थियो होइन।
होइन, दुईवटा लोडर छ, एउटा ब्याक लोडर छ, यतापट्टि दुईवटा ब्याक लोडर छ, एउटा लोडर छ अगाडि।
हामी अब एकैछिन ड्रोन मार्फत चाहिँ भिडियो खिच्नको लागि लाइभलाई चाहिँ एकैछिन बन्द गर्छौँ। हामी ड्रोन मार्फत चाहिँ अलिक नजिकै पुगेर यसको भिडियोको त्यहाँको पहिरोको बारेमा चाहिँ जानकारी लिनेछौँ। कतिको यहाँबाट देखिएको भन्दा ड्रोनबाट नजिकै पुगिसके पछाडि केही राम्रो देखिन्छ कि अथवा प्रष्ट हुन्छ कि भन्ने हाम्रो अपेक्षा रहेको छ। र हामी एकैछिन चाहिँ यो लाइभलाई यहीँ स्थगित गर्छौँ। हामीसँगै रहनुहोला। पहिरो, तुइनखोला पहिरो लगायत पृथ्वीराज मार्गको पहिरोहरूको हामीले अपडेट गर्दै आइराखेका छौँ र पक्कै पनि सडक खुल्ने नखुल्ने कतिखेर खुल्छ भनेर हामी तपाईँलाई एक्ज्याक्ट जानकारी दिनेछौँ। हामी एकैछिन चाहिँ ड्रोनबाट भिडियो लिनको लागि यो लाइभलाई यहीँ बन्द गर्छौँ र एकैछिन पछाडि पुनः हामी जोडिनेछौँ।